कति सुन्नुहुन्छ हौ माया प्रीतिको कुरा, सम्झनाको कुरा, लाहुरेको कथाको कुरा। आज अर्कै हान्दिउ न त हैन। लासो फ्याफुला अनि नमस्कार। हाट डायरीको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा आज फेरि अर्को एउटा सिर्जना लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहोला है। दर्शक साथीहरू, यो सिर्जना चाहिँ सधैँभन्दा अलिकति फरक र पृथक शैलीमा लिएर आएको छु। यसलाई पनि तपाईहरुले मन पराइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। दर्शक साथीहरू, यो सिर्जना चाहिँ काल्पनिक होइन, वास्तविक हो है साथीहरू। आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो खेलतिर लैजाँदैछु। खेल नखेले पनि हेरेर अनि सुनेर सहभागिता भने जनाउनुहोला। मित्रहरू, आज हामी प्रवेश गर्दैछौँ एउटा खेल मैदानमा। तर यो खेल भलिबल होइन, न फुटबल, न क्रिकेट, न कबड्डी नै। यो त हो नेता र कुर्सीको खेल। यहाँ जनता बल हुन्छन्, नेता खेलाडी, तर गोल भने सधैँ कुर्सीमा मात्र पुग्छ। चुनाव आउँदा मिठो बाचा, चकचके सपना, तर चुनाव जितेपछि जनतालाई बिर्सेर कुर्सीमा टाँसिने नाटक। आजको व्यङ्ग्यात्मक कविता हामी त्यही खेलको नाङ्गो यथार्थमा सुन्नेछौँ। सुरु गरे है त साथीहरू, तपाईहरू पनि साथ दिनुहोला। नेता र कुर्सीको खेल। कविताका हरफहरू यसरी अगाडि बढ्दछन्। नेता र कुर्सी बीच एउटै पुरानो खेल चल्छ। जनताको पसिनालाई सधैँ तासको पाना जस्तो यता उता यता उता चाल्छ। कुर्सी एउटा खेल मैदान हो जहाँ जनता बल, नेता खेलाडी र नियम कानुन भने सधैँ अदृश्य हुन्छ।
Oh my God!
नेता र कुर्सी बीच एउटै पुरानो खेल चल्छ। जनताको पसिनाले सधैँ तासको पाना जस्तो यता उता यता उता चाल्छ। कुर्सी एउटा खेल मैदान हो जहाँ जनता बल, नेता खेलाडी र नियम कानुन भने सधैँ अदृश्य हुन्छ। चुनाव आउँदा नेता विनम्र, म जनताको सेवक भन्दै घर घर भित्रिन्छ। कुर्सीमा बस्ने बित्तिकै त्यही सेवक मालिक जनतालाई उही दास बनाउँछ।
Oh my God!
चुनाव आउँदा नेता विनम्र, म जनताको सेवक भन्दै घर घर भित्रिन्छ। कुर्सीमा बस्ने बित्तिकै त्यही सेवक मालिक जनतालाई उही दास बनाउँछ।
What the hell?
पहिलो हाफमा नेता जनतालाई जित्ने बाचा, दोस्रो हाफमा कुर्सीलाई मात्र सम्हाल्ने प्रयास। जनता भने साइड लाइनमा ताली पिट्छ, तर गोल कहिले आफ्नो पक्षमा हुँदैन। पहिलो हाफमा नेता जनतालाई जित्ने बाचा, दोस्रो हाफमा कुर्सीलाई मात्र सम्हाल्ने प्रयास। जनता भने साइड लाइनमा ताली पिट्छ, तर गोल कहिले आफ्नो पक्षमा हुँदैन।
Yeah.
यस खेलमा रेफ्री कोही हुँदैन। यदि हुन्छ भने पनि रेफ्री नेताकै पार्टीको, त्यसैले फाउल नेताले गरे पनि पेनाल्टी जनतालाई दिइन्छ।
Oh my God!
यस खेलमा रेफ्री कोही हुँदैन। यदि हुन्छ भने पनि रेफ्री नेताकै पार्टीको, त्यसैले फाउल नेताले गरे पनि पेनाल्टी जनतालाई दिइन्छ।
Hell! Oh my God, no.
कुर्सी त सानो टुक्रा, तर नेताको लागि स्वर्गको ढोका। जनताको आँसु, रगत र भोट, पहिला सम्मान पछि चुस्ने। कुर्सी त सानो टुक्रा, तर नेताको लागि स्वर्गको ढोका। जनताको आँसु, रगत र भोट, पहिला सम्मान पछि चुस्ने। कुर्सीको खेलमा सबैभन्दा धेरै अभ्यास भएको चाल हो दल परिवर्तन र ड्रिब्लिङ। आज यहाँ भोलि त्यहाँ जस्तै मैदानमा बल देखाएर दिशा फेर्ने।
Hell! Oh my God, no way, yeah.
कुर्सीको खेलमा सबैभन्दा धेरै अभ्यास भएको चाल हो दल परिवर्तन र ड्रिब्लिङ। आज यहाँ भोलि त्यहाँ जस्तै मैदानमा बल देखाएर दिशा फेर्ने। यो खेलमा नियम छैन, न्यायाधीश छैन, जनता त केवल बल मात्र, जसलाई नेता लात हानेर गोल पोस्टमा पुर्याउँछ।
God, no way.
यो खेलमा नियम छैन, न्यायाधीश छैन, जनता त केवल बल मात्र, जसलाई नेता लात हानेर गोल पोस्टमा पुर्याउँछ। हार्ने नेता रोएर भन्छ, जनताले धोका दिए। जित्ने नेता हाँस्दै, जनताले मलाई माया गरे। तर जनता दुवै पटक पीडित, किनभने खेल सधैँ कुर्सीको लागि मात्र हुन्छ।
Oh my God, no way.
हार्ने नेता रोएर भन्छ, जनताले धोका दिए। जित्ने नेता हाँस्दै, जनताले मलाई माया गरे। तर जनता दुवै पटक पीडित, किनभने खेल सधैँ कुर्सीको लागि मात्र हुन्छ। नेता आउँछन्, नेता जान्छन्, तर कुर्सी सधैँ रहिरहन्छ। जनता बल भएर खेलिन्छ, तर ट्रफी सधैँ नेताले मात्र बोकिरहन्छ कुर्सी। नेता आउँछन्, नेता जान्छन्, तर कुर्सी सधैँ रहिरहन्छ। जनता बल भएर खेलिन्छ, तर ट्रफी सधैँ नेताले मात्र बोकिरहन्छ। त्यो हो कुर्सी।
Oh my God!
धन्यवाद दर्शक साथीहरू, यो थियो नेता र कुर्सीको खेल, जहाँ जनता बल, नेता खेलाडी, तर ट्रफी सधैँ कुर्सीकै हातमा पुग्छ। नेता बदलिन्छ, नारा बदलिन्छ, तर खेल भने कहिले सकिँदैन। हामी जहिले पनि हामी जनता भनेको लाटा जस्तो यता जै उता जै, यता जै यता जै, फल्ना त राम्रो ढिस्का त राम्रो भनेर लागिरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि यो राजनीतिमा नेता र कुर्सीको खेल चलिरहन्छ। हामी जनता चाहिँ लाटा खेलाडी जस्तो खेलिरहेका हुन्छौँ। नेताहरूले हामीलाई खेलाइ नै रहेका हुन्छन्। अनि चुनाव आउँदाखेरि अगाडि आएर होइन, म यो गर्छु, म त्यो गर्छु भनेर, म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु भनेर भन्छन्। हामी चाहिँ लाटा जस्तो उसलाई भोट दिन्छौँ, अब चाहिँ फल्नाले गर्छ कि के हो भनेर। तर त्यो होइन, अब हामी चाहिँ सजग हुने दिन आएको छ। त्यसै कारणले गर्दाखेरि आजको समयमा कुन चाहिँ नेताले चाहिँ राम्रो काम गर्छ त, गर्नु सक्छ त, त्यो हेरेर मात्रै हाम्रो अमूल्य भोट लगाउँ। हामी सचेत हौँ, सजग हौँ, तब मात्रै हाम्रो देशको विकास हुन्छ। नत्र भने चाहिँ कहिले पनि यो देशको विकास हुनेवाला छैन। मेरो त पुर्खाको पालादेखि चल्दै आएको पार्टी, मेरो त बाउबाजेले लाउँदै आएको, भोट लाउँदै आएको पार्टी भनेर हामी त्यसको पछि लाग्यौँ भनेदेखि चाहिँ हामी कहिले पनि देशलाई विकास गर्न सक्दैनौँ। हामी आफैले गल्ती गरिरहेका नै हुन्छौँ। कुरा बुझेर पनि नबुझे जस्तै, लाटा जस्तै पहिलाको मेरो पार्टी भन्दै हामी भोट लगाउँछौँ, जिताएर नेतालाई कुर्सीमा पुर्याउँछौँ, तर नेताले त्यहाँ पुगिसकेपछि सबै कुरा बिर्सिन्छ। त्यसै कारणले म यही भिडियो मार्फत तपाईहरुलाई एउटा सल्लाह दिन चाहन्छु। आगामी दिनमा चाहिँ हामीले देशको विकास चाहन्छौँ भनेदेखि चाहिँ मान्छे चिनेर काम गर्ने मान्छेलाई मात्रै भोट दिएर कुर्सीमा पुर्याउँ भन्न चाहन्छु। हवस् त, धन्यवाद दर्शक साथीहरू। मेरो भिडियोलाई अनि मेरो नयाँ यो व्यङ्ग्यात्मक प्रस्तुतिलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। मेरो भित्री हृदयदेखि नै तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो व्यङ्ग्यात्मक प्रस्तुति पहिलो कोसिस थियो, के कस्तो लाग्यो अवश्य भिडियो हेरेर अनि सुनेर कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनुहोला। तपाईहरुको अमूल्य प्रतिक्रियालाई आत्मसात गर्दै म यस यात्रामा अझै पनि अगाडि बढ्ने कोसिस गरिरहनेछु। हवस् त, फेरि पनि अर्को प्रस्तुति अर्को सिर्जनासँग तपाईहरुसँग भेट गर्ने बाचा गर्दै आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। तपाईहरुको दिन शुभ बितोस्। हवस् त, नमस्कार, फेरि भेटौँला।